र लुकाइएका खबरहरूको खोजी अनि तथ्यमा टेकेर सत्य सूचना पस्कने यो हो कार्यक्रम खबर अन्वेषण। नमस्कार, म दीपक अर्याल। दर्शकवृन्द, समयको चक्र कति निर्मम हुन्छ भन्ने बुझ्न आजभन्दा एक वर्षअघिको एउटा फेसबुक स्ट्याटस र आजको वास्तविकतालाई हेरे पुग्छ। 2082 भाद्र 24 गते काठमाडौँको सडकमा जेनजी आन्दोलन भइरहँदा तत्कालीन काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले क्रोधाग्नि ओकल्दै तत्कालीन प्रधानमन्त्री केपी ओलीलाई लक्षित गर्दै लेखेका थिए, तेरा भरौटेहरूको पो बा भइस, साँच्चै नै कहिले बा हुन पाएको भए पो छोराछोरीको मृत्युको पीडा बुझ्थिस्। बालेनको निष्कर्ष थियो, नागरिक मर्दा प्रधानमन्त्री र गृहमन्त्री नै हत्यारा हुन्। तर मिति 2083 साउन 10 गतेको एक घटनाले यो सन्दर्भ बदलिएको छ। पात्र उही हुन् तर भूमिका बदलिएको छ। हिजो सडकबाट प्रश्न गर्ने बालेन शाह आज देशको प्रधानमन्त्री छन्। सुनसरीको देवानगञ्जमा 24 वर्षीय ओमप्रकाश मेहताले सुरक्षाकर्मीको गोली लागेर ज्यान गुमाउँदा प्रधानमन्त्री बालेनको भाषण बदलिएको छ, भाषा बदलिएको छ। आज उनै बालेन भन्दैछन्, यो सामान्य कुरा होइन, अनुसन्धान हुन्छ। हिजो प्रधानमन्त्री र गृहमन्त्रीलाई आतङ्कवादी देख्ने बालेनको नजरमा आज प्रधानमन्त्री र गृहमन्त्री निर्दोष छन्। दोषी केवल फिल्डमा खटिएका सुरक्षाकर्मी। के रगतको रङ पनि सत्ता र शक्तिको कुर्सीमा बसेपछि फरक देखिने हो प्रधानमन्त्रीज्यू? सुनसरी घटनामा प्रहरी कमान्डर बिदामा सशस्त्रका एसपी हेडक्वार्टर तानिएका नेतृत्वविहीन सुरक्षा संयन्त्रले निहत्या नागरिकको कम्बरमाथि गोली वर्षाउँदा गृहमन्त्री सुदन गुरुङ कुन दुलोमा लुकेर बसेका थिए? जनता जोगाउने दाबी गर्ने गृहमन्त्रीको नैतिकता आज कहाँ गयो? अचम्म त के छ भने देशमा शान्ति कायम गर्नुपर्ने प्रधानमन्त्री सक्रिय नभई रासोपा सभापति रवि लामिछाने सक्रिय बने। रवि लामिछानेले सर्वदलीय बैठक डाक्नुपर्ने, राष्ट्रपतिलाई भेट्न कुर्नुपर्ने, प्रधानमन्त्री बालेनका लागि रवि लामिछाने मलम बन्नुपर्ने। तर बालेन र सुदनको यो निरीहताले देश आखिर कता जाँदैछ? सुरुमा हेर्नुहोस् यो रिपोर्ट।
बहुरूपिया बालेन घटना राज्यद्वारा बल प्रयोग, निहत्ता नागरिकको मृत्यु, नतिजा हिजो ओलीलाई हत्यारा देख्ने, आज प्रहरीलाई दोष लगाउने। 2082 भाद्र 24 गते सन्दर्भ जेनजी आन्दोलनमा कारुणिक रक्तपात, तत्कालीन मेयर बालेन शाहको स्ट्याटस, तेरो भरौटेहरूको पो बा भइस, साँच्चै नै कहिले बा हुन पाएको भए पो छोराछोरीको मृत्युको पीडा बुझ्थिस्। यस्तो आतंकवाद यो विश्वले कहिल्यै देखेको थिएन। त नेता त के मान्छे पनि बन्न सकिनस्, आतंकवादी होस्। #KPOli is terrorist. बालेनको निष्कर्ष, तत्कालीन प्रधानमन्त्री गृहमन्त्री दोषी। 2083 साउन 10 गते सन्दर्भ सुनसरी घटना, प्रधानमन्त्री बालेन शाहको स्ट्याटस, सुरक्षाकर्मीको गोलीले नागरिकको ज्यान गुम्यो, घाइते भए। सुरक्षाकर्मीको तर्फबाट यस्तो क्षति हुनु कुनै पनि हालतमा सामान्य कुरा होइन। यसबारेमा अनुसन्धान सुरु भइसकेको र कानुन बमोजिम कारबाही हुने कुरा जानकारी गराउँछु। बालेनको निष्कर्ष, प्रधानमन्त्री गृहमन्त्री निर्दोष, प्रहरी प्रशासन दोषी। हो, यी दुई घटनाका सन्दर्भ फरक फरक छन्। जेनजी आन्दोलन काठमाडौँमा भयो, सुनसरीमा दुई समूहबीच झडप भयो। जेनजी आन्दोलन सरकार विरुद्धको कार्यक्रम थियो, सुनसरी घटना दुई समूह बीचको विवादको नतिजा थियो। दुवै घटनाका सन्दर्भमा केही भिन्नता छन्, तर कैयौँ एक रूपता पनि छन्। नम्बर 1, जेनजी आन्दोलनमा राज्यले अनियन्त्रित बल प्रयोग गर्यो। सुनसरी घटनामा पनि राज्यले अनियन्त्रित बल प्रयोग गर्यो। नम्बर 2, भदौ 23 को आन्दोलनमा जेनजीले ज्यान गुमाए। साउन 10 को सुनसरी घटनामा पनि 24 वर्षीय जेनजी अस्ताए। नम्बर 3, भदौ 23मा जेन्जीको जुत्ता रगताम्मे बन्यो। साउन 10मा पनि जेन्जीकै चप्पल रगतले लतपतियो। घटना एउटै हो। जेन्जी आन्दोलनमा पनि अभिभावकले सन्तान मृत्युको वज्रपात बेहोर्नु पर्यो। सुनसरी घटनामा पनि मेहता परिवारले 24 वर्षे छोरा गुमाउनु पर्यो। तर दुवै घटनामा निहत्ता नागरिक जेन्जी युवाले ज्यान गुमाउँदा पनि सरकारले जिम्मेवारी वहन गर्दैन। राज्यद्वारा नागरिकको हत्या हुँदा पनि सरकारले अनुकूलतामा व्याख्या गरिरहेको छ। लाग्छ उसको नजरमा खोट र दोष छ।
कुनै व्यक्तिलाई इङ्गित गरेर त हत्यारा होस् भनेर भन्ने हो अहिलेकै प्रधानमन्त्रीबाट, तर अहिले त्यही व्यक्ति प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ तर सुरक्षा निकायतर्फ दोष थुपारेर आफू उम्किरहनु भएको छ। यो द्वेष चरित्र के लोकतन्त्रमा स्वीकार्य छ?
साथी हो, हिजोको परिस्थिति र आजको परिस्थिति एउटै होइन। हरेक दिन बिहान सूर्य उदाउँछ तर हरेक दिन उस्तै हुँदैनन्। हिजो कुन परिस्थितिमा आन्दोलन भएको थियो, हिजो कुन विषयलाई लिएर आन्दोलन भएको थियो र आज के भएको हो। हिजो सरकारको विरोधमा भएको, सरकारले गरेको सामाजिक सञ्जाल समेत नागरिकको अभिव्यक्ति स्वतन्त्रता समेतलाई गरेको र अन्य विभिन्न कारणले भएको आन्दोलन र आज भएको आन्दोलन, हिजो भएका परिस्थिति र आज भएको परिस्थिति उस्तै चाहिँ होइन हो। जहाँसम्म नागरिकको ज्यान गएको कुरा छ, यो अत्यन्त गम्भीर विषय हो। यो विषयमा सुरक्षा निकायले पक्कै पनि जिम्मेवार हुनुपर्दछ र घटना के भएको हो त्यसको सत्य तथ्य बाहिर आउनको लागि समय लाग्छ।
नजिकै रहेको सुनसरीको देवान्सगञ्ज गाउँपालिका 3 स्थित कप्तानगञ्ज गाउँ 3 दिनदेखि अशान्त छ। आइतबार राति करिब 10 बजे दुई समुदायको नाममा रोपिएको द्वन्द्वको बाछिटाहरू सङ्घीय राजधानी काठमाडौँसम्म फैलिन थालेको छ। दुई समुदाय बीच विवाद हुँदा प्रहरीको उपस्थितिमा गोली चलेपछि एक युवाको मृत्युसम्म भयो। 24 जना घाइते भए। झन्डै 10 जना सुरक्षाकर्मीको गोली लागेर गम्भीर घाइते छन्। एकजनाको ज्यान जाने गरी भएको घटनामा राज्यले सेना परिचालन गर्नुपर्ने सम्मको अवस्था सृजना भयो। तर विडम्बनाका साथ भन्नुपर्छ, सुनसरीमा सुरु भएको द्वन्द्वको बाछिट्टा काठमाडौँसम्म आइपुग्दा पनि सरकारले जिम्मेवारी वहन गरेको छैन। साधारण रूपमा हेर्दा घटनापछि प्रधानमन्त्री बालेन शाहले सम्बन्धित पक्षहरूसँग संवाद गरेर शान्ति स्थापना गर्न जिम्मेवारी लिनुपर्ने थियो। तर हिजोका दिनमा हिंसा भड्किँदा सरकारलाई दोष लगाउने बालेन आज प्रहरीमाथि दोष थुपारेर बेखबर छन्। देशको प्रधानमन्त्रीलाई फेसबुकको स्टेटसमा खोज्नुपर्ने अवस्था छ।
यस्तो बेलामा पनि प्रधानमन्त्रीले भाउ खाएर बस्ने हो, यस्तो बेलामा पनि प्रधानमन्त्री ठालु भएर बस्ने हो। यो बेलामा रिच आउट गर्नु पर्दैन, यो बेलामा सबैलाई जोड्ने प्रयास गर्नु पर्दैन र सबैको भएर सबैलाई समेटेर लिएर जाने प्रयास गर्नु पर्दैन, गर्नुपर्छ भन्ने हामी ठान्छौँ र प्रधानमन्त्रीले गर्नुहोस् भन्ने हाम्रो चाहना, हाम्रो माग पनि छ। त्यसैका निम्ति हामीले मान्य सभापति मार्फतबाट र मान्य उप प्रधानमन्त्री पनि आउनुभएको थियो र उहाँ मार्फतबाट सरकारलाई हाम्रो कुरा पुर्याइदिनुहोस् पनि भनेका छौँ। यो एउटा पक्ष हो। तर फेरि पनि अन्त्यमा चाहिँ हामीले हाम्रो पार्टीको तर्फबाट यो बेलामा सामाजिक सद्भाव, धार्मिक सहिष्णुताका निम्ति हाम्रो भूमिका हामी निर्वाह गर्छौँ।
गृहमन्त्री सुदन गुरुङ, जसले जनताको ज्यान जोगाउन जे पनि गर्ने दाबी गर्थे, तर नागरिक बचाउने बेलासम्म सिंहको पनि नभाँच्ने, ज्यान गएपछि सार्वजनिक कार्यक्रममा उभिएर दुई थोप्ला आँसु झार्ने गृहमन्त्री गुरुङ कुन दुलोमा लुकेर आँसु पुज्दैछन् अत्तो पत्तो छैन।
सरकार किन अहिले पनि स्ट्याटसको भरमै मात्रै चाहिँ आफूलाई क्रियाशील गरेर राख्नु भएको छ? स्ट्याटसमा मात्रै सरकार किन भेटिन्छ? ग्राउन्ड जिरोमा किन पुगिरहेको छैन सरकार? सरकारले किन आफूलाई चाहिँ जिम्मेवारपूर्वक ढङ्गबाट चाहिँ प्रस्तुत गराउन किन हिचकिचाइरहेको छ? यस्तो संवेदनशील विषयमा राष्ट्रपतिजीसँग संवाद गर्ने या अन्य धेरै त्यस्ता निकायहरूसँग संवाद गरिकन आफूलाई अगाडि बढाउँदा त स्वयं राष्ट्रपा पार्टीलाई फाइदा हुने हो, स्वयं सरकारको चाहिँ कामको चाहिँ काम देखिने हो नि त। र पनि किन उहाँहरू हिचकिचाइराख्नु भएको छ?
यो बैठक चाहिँ प्रधानमन्त्रीले राख्नु भएको भए राम्रो हुन्थ्यो। प्रधानमन्त्रीले नराखेको भए पनि यो बैठकमा कमसेकम गृहमन्त्री उपस्थित भएर घटनाको बारेमा सत्य तथ्य दलहरूलाई जानकारी दिनुभएको भए राम्रो हुन्थ्यो भन्ने आफ्नो धारणा पनि राख्यौँ। सँगसँगै पार्टीको तर्फबाट यो समस्या सुनसरीमा मात्रै भएको होइन र यो चोटि मात्रै भएको होइन, यस प्रकारका घटनाहरू पटक पटक भइराखेका छन्। खास गरी तराई मधेसमा हिन्दू धर्मसँग सम्बन्धित चाड पर्व महोत्सवहरूको समय जब आउँछ तब तब यस प्रकारका घटनाहरू भएका छन्। त्यसकारण यसलाई यो एक ठाउँको घटनाको रूपमा मात्रै नलिन र यहीँ समाधान भयो भन्दैमा यो समस्या सधैँलाई समाप्त भयो भन्ने नठान्न र यो समस्याको जरासम्मै पुग्न र सरकारको तर्फबाट बहुमतको सम्मान र अल्पसङ्ख्यकको संरक्षण हुने खालका क्रियाकलापहरू होस्, यसको जरासम्मै पुग्ने काम होस् भन्ने कुरा हामीले अपिल गरेका छौँ।
गृहमन्त्रीले नैतिकता देखाउनु पर्ने दुई कारण। देवानगञ्जमा झडप हुँदा जिल्लाका मुख्य दुई सुरक्षा निकाय नै नेतृत्वविहीन थियो। सीमावर्ती र उच्च सुरक्षा जोखिमका रूपमा चिनिने सुनसरीमा सशस्त्र प्रहरीका कमान्डर दुई सातादेखि रिक्त छ। नेपाल प्रहरीका जिल्ला प्रमुख एसपी बिदामा थिए। गृहमन्त्री सुदन गुरुङको निर्देशनपछि असार 3 गते सशस्त्र प्रहरी बल नम्बर 4 गण इनरुवाका गणपति एवं सशस्त्र प्रहरी बलका सुनसरी प्रमुख एसपी श्याम कुमार कार्की मुख्यालय तानिएका थिए। उनको स्थानमा हालसम्म नयाँ गणपति पठाइएको छैन। सुनसरीका प्रहरी प्रमुख एसपी केशव कुमार थेबे साउन 8 गतेदेखि बिदामा थिए। उनको स्थानमा डीएसपी चन्द्रबहादुर खड्का निमित्त प्रमुखको जिम्मेवारीमा थिए। कोशी प्रदेश प्रहरी प्रमुख डीआईजी विनोद घिमिरे पनि बिदामा थिए। गृहमन्त्रीकै निर्देशनमा सशस्त्रका कमान्डर हेडक्वार्टर तानिए। बिना नेतृत्वमा भिड नियन्त्रणमा खटिएको सशस्त्रको गोली लागेर निहत्था नागरिकको ज्यान गयो। हवाई फायर गरेको प्रहरीको दाबी, 10 जना भन्दा बढी गोली लागेर घाइते। प्रदर्शनकारीले घेरेर ढुङ्गामुढा गरेपछि हवाई फायर गरेको सुरक्षा निकायको दाबी छ। कप्तानगञ्जमा नेपाल प्रहरी र सशस्त्र प्रहरीले गरी 25 राउन्ड हवाई फायर गरेको दाबी गरेका छन्। तर हवाई फायर भनिए पनि 10 जना सुरक्षाकर्मीको गोलीले घाइते भए। त्यसमाथि सबै घाइतेहरूको कम्मरमाथि गोली लागेको छ। तर हिजो तत्कालीन गृहमन्त्री रमेश लेखकमाथि दोष थोपार्ने सुदन अब कहिले गोहीको आँसु देखाउने पूर्व तयारी गर्दैछन्, यसको जवाफ उनले दिनै पर्छ। प्रधानमन्त्रीको जिम्मेवारी निभाउँदै रवि। सुनसरी घटनाले तनावपूर्ण मोड लिने सङ्केत देखिएपछि रासोपा सभापति रवि लामिछानेले मङ्गलबार साँझ नै बुधबार बिहान 8 बजे बस्ने गरी सर्वदलीय बैठक आह्वान गरे। सुनसरीमा शान्ति र एकता कायम गर्न सबै दलहरूलाई सहमतिमा ल्याए र सामूहिक अपिल सार्वजनिक गरे। उनी त्यतिमा मात्रै रोकिएनन्। सर्वदलीय बैठकपछि रवि राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटघाट गर्न शीतल निवास पुगे। भेटमा उनले देशमा उत्पन्न पछिल्लो तनावबारे जानकारी गराए। साधारणतया विगतमा यस्तो तनावका बेला प्रधानमन्त्री आफैले सर्वदलीय बैठक डाक्थे। राष्ट्रपतिसँग पनि प्रधानमन्त्रीले नै वर्तमान अवस्थाबारे जानकारी गराउने प्रचलन थियो। तर यसपटक प्रधानमन्त्री रहेका बालेन निष्क्रिय छन्। पार्टीको सभापतिको हैसियतमा रहेका रवि प्रधानमन्त्री भन्दा बढी सक्रिय छन्।
देश सबैको हो, राजनीतिक रूपमा हामीले लड्ने मैदान फरक छन्, तर यस किसिमका घटनाहरू हुँदाखेरि हामी एकै ठाउँमा उभिनुपर्छ भन्ने कुराको जुन महसुस हामी सबै राजनीतिक दलहरूले गऱ्यौँ, यसको सन्देश पनि यही हो र हामी सबैको तर्फबाट एउटा संयुक्त अपिल पनि चाँडै आउँदैछ। त्यो अपिलले पनि अझ धेरै कुरा बताउने भएको हुनाले म साथीहरूलाई यसै ढङ्गले बुझ्न अनुरोध गर्छु।
वास्तवमै भन्ने हो भने सुनसरी घटनामा बालेन सरकारका लागि रवि मलम नै साबित भए। देश बनाउने र जनताको सुरक्षा दिने जिम्मेवारी लिएका बालेन र सुदनलाई खोपीमा राखेर रविले कहिलेसम्म अब्जसको भारी बोक्छन् त्यो त थाहा छैन, तर सभापतिको हैसियतमा रविको यो काम प्रशंसा गर्न लायक छ। सरकारका कमी कमजोरीका सवाल एउटा बहसको विषय छ, तर अहिले सुनसरी सहित सिङ्गो मधेसको शान्ति सुरक्षाको सवाल सबैभन्दा बढी महत्त्वपूर्ण छ। यसर्थ हिंसा भड्किन नदिन बालेन सरकारले काम गर्न सकोस्, किनकि समाधान द्वन्द्व विवाद र जङ्गी शासनमा होइन, संवाद, सहकार्य र शान्तिमा छ।
दर्शकवृन्द, हिजो सत्ता बाहिर हुँदा प्रधानमन्त्री र गृहमन्त्री दोषी देख्ने बालेन आज सत्ताभित्र पुगेपछि प्रहरी मात्रै दोषी देख्न थालेका छन्। फरक के छ त? कुर्सी मात्रै कि विवेक पनि? एकातिर 24 वर्षे युवा गोलीबाट मारिन्छन्, 24 भन्दा बढी घाइते हुन्छन्, सेना समेत परिचालन गर्नुपर्ने अवस्था आउँछ। तर देशका प्रधानमन्त्री कहाँ? फेसबुकमा मात्र भेटिन्छन्। देश तनावमा छ, मधेस अशान्त छ, जनता त्रसित छन्, तर सिंहदरबार मौन छ। किन? थप प्रसङ्ग बाँकी नै छ, हामीसँग रहनुहोला। विश्रामपछि स्वागत छ कार्यक्रम खबर अन्वेषणमा। दर्शकबिन, घर घरमा पासपोर्ट पुग्छ, घर घरमै लाइसेन्स आउँछ, न्याय खोज्न काठमाडौँ आउनु पर्दैन, सुशासन दिन्छौँ, जनताले शास्ति भोग्नु पर्दैन। के सरकारलाई यी बाचा याद छ कि बिर्सियो? यी कुनै चुनावी नारा मात्रै थिएनन्, यी थिए प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले सार्वजनिक गरेको 100 दिने कार्ययोजनाका प्रतिबद्धता। तर आज सरकार गठन भएको 4 महिना बित्दै गर्दा जनताको हातमा बाचा होइन, निराशा परेको छ। कसैले पासपोर्टका लागि रातभर लाइन बस्नु परेको छ, कसैले लाइसेन्सका लागि महिनौ कुर्नु परेको छ, कसैले अस्पतालको गेटबाट उपचार नपाएर फर्किनु परेको छ, कसैले मल नपाएर खेतमा आँसु रोपिरहेको छ, कसैले न्याय खोज्दै माइतीघरको सडक तताइरहेको छ। र सबैको एउटै साझा प्रश्न छ, सरकार कहाँ छ? प्रधानमन्त्री फेसबुकको स्ट्याटसमा मात्र भेटिन्छन्, तर आन्दोलनका बीचमा किन भेटिँदैनन्? गृहमन्त्री भाषणमा कडा देखिन्छन्, तर सङ्कटका बेला किन मौन देखिन्छन्? आज माइतीघर आन्दोलनको प्रतीक बनेको छ, राजधानी विभाग आक्रोशको प्रतीक बनेको छ, यातायात कार्यालय अस्तव्यस्तताको प्रतीक बनेको छ, अस्पताल असुरक्षाको प्रतीक बनेको छ, खेत सरकारको असफलताको साक्षी बनेको छ। प्रश्न एउटै छ, कि सरकार घोषणा गर्न मात्रै बनेको हो कि घोषणा कार्यान्वयन गर्न पनि? बाँकी हेर्नुहोस् यो रिपोर्टमा। घर घरमा पासपोर्ट पुग्छ, घर घरमै लाइसेन्स पुग्छ, नागरिकले शास्ति भोग्नु पर्दैन, सुशासन दिन्छौँ, न्यायका लागि काठमाडौँ धाउनु पर्ने दिन अन्त्य हुन्छ। चुनाव ताकाई सबै बाचा कता हराए सरकार?
सामाजिक सञ्जालमा तपाईँको देश हङकङ सिङ्गापुर बनिसकेको छ। आज हामीले भोग्यौँ र पो थाहा पायो।
सरकार रियलमा होइन रिलमा लाग्यो भन्ने
रिलमा लाग्यो। पहिला यो क्यामेरा उता भिडाउनुहोस्, मलाई देखाउने होइन, यो भिड देखाउनु त पत्रकारज्यू, यो पुरै लाइन उतासम्म देखाउनु। पहिला यो क्यामेराको यो भिड, राजधानी विभागको यो भिड मलाई देखाउनु होइन। यहाँ के बोल्यो भने सिधै भित्र हाल्ने, जङ्गबहादुर भन्दा पनि तानाशाही आयो कि। म सोचिरहेको थिएँ सरकारी कार्यालयमा गयो भने सेवा छिटो छरितो छ भनेर। सामाजिक सञ्जालमा एकदमै छिटो छरितो थियो सेवा। मैले पनि देखेको आज लगभग सरकार बनेको 100 दिनभन्दा पनि बढी, झन्डै 4 महिना पुग्न लाग्यो। यो सामाजिक सञ्जालका जुन पोस्टहरू देखिरहेको हुन्थ्यौँ, साँच्चीकै सरकारले राम्रै काम गरेको छ। राजधानी विभागमा गयो भने त्यहाँ हामीले पासपोर्ट तुरुन्तै पाउँछौँ कि ल यहाँ भिड भयो भने 1 घन्टा 2 घन्टा। म 9 बजे आएको, अहिले कति बज्यो हेर्नु त,
12:30 भइसक्यो,
12:30 भइसक्यो, 12:27 भइसक्यो। यो लाइन, मेरो लाइन उता ऊ भाइको पासपोर्टको लागि आएको, इपिएसको फर्मको 17 गते लास्ट म्याच छ। लगभग सबै भाइ बहिनीहरू जो आएका छन् यिनीहरू सबै त्यो फर्म भर्नको लागि आएको। अनि सामाजिक सञ्जालमा चाहिँ देश बन्यो, एकजना हाम्रो प्रधानमन्त्रीज्यूले पोस्ट हालिदियो, तल हामी जस्तै युवाहरू हो कि बिगाडेको हामीहरूले हो कि। आन्दोलन गर्न आयो, त्यहाँ हामीसँगैका साथीहरू मरेर गए, कोही घाइते भए, कसैले केही पायो, घाइते भएकाहरू त्यो मुर्गाको भाउमा गए के, मरेकाहरू त्यो मुर्गाको भाउमा गए।
यी केवल चुनावी नारा मात्र थिएनन्। प्रधानमन्त्री बालेन शाहले सरकारको नेतृत्व सम्हालेपछि सार्वजनिक गरेका 100 दिने कार्ययोजनाका प्रमुख प्रतिबद्धता थिए। सुरुका केही हप्तासम्म आक्रामक शैलीमा प्रस्तुत भएको सरकारले भ्रष्टाचार विरुद्धका केही कदमले जनताको ध्यान तान्यो। तर सरकार गठन भएको 4 महिना बितिसक्दा अहिले जताततै प्रश्न उठ्न थालेको छ, सरकार काम गरिरहेको छ कि केवल घोषणा मात्रै गरिरहेको छ? माइतीघरदेखि राजधानी विभाग, बानेश्वरदेखि बुद्धनगर, अझ विस्तृतमा भन्दा सर्वत्र सरकारको खोजी भइरहेको छ। देशकै अभिभावकीय प्रधानमन्त्री फेसबुक बाहेक अन्त भेटिएनन्। जनतामा रमाउने गृहमन्त्री एकाएक कता गुमनाम भए भन्दै सर्वत्र चासो, चिन्ता र खोजी भइरहँदा ढुङ्गा बोल्ला, तर प्रधानमन्त्री न त कतै बोलेका छन् न त कतै झुल्किएका नै छन्। पछिल्लो समय घोषणा धेरै परिणाम कम, बाचा धेरै कार्यान्वयन कमजोर भएपछि त्यसको प्रत्यक्ष असर अहिले सडकदेखि सरकारी कार्यालयसम्म देखिन थालेको छ। घर घरमा पासपोर्ट र लाइसेन्स, गफ ठुलो काम शून्य। सरकारले सार्वजनिक गरेको कार्ययोजनाको सबैभन्दा चर्चित बुँदा थियो राजधानी पासपोर्ट र सवारी चालक अनुमति पत्र लाइसेन्स घर घरमै पुर्याउने। तर यथार्थ यसको ठिक विपरीत छ। यति बेला राजधानी विभागमा सेवा लिन पुग्ने सेवाग्राहीको आक्रोशको सीमा छैन। मध्यरातदेखि लाइन बस्नुपर्ने बाध्यता त हटेको छैन नै, सर्भर डाउनको समस्याले नागरिकलाई निकै पिरौलेको छ। विभाग पुगेका सेवाग्राही भन्छन्, सरकारले घर घरमा पासपोर्ट पुर्याउने सपना देखाउनुभन्दा यहाँ आउँदा सहज रूपमा लाइन बस्ने र छिटो सेवा पाउने वातावरण बनाओस्। हचुवा र पपुलारिटीका लागि जे पायो त्यही घोषणा गरेर जनतालाई ढाँट्ने काम बन्द गरियोस्। यता यातायात कार्यालयको हालत झन् कुरूप छ। केही दिनदेखि देशभरका यातायात कार्यालयबाट प्रवाह हुने सेवा अनिश्चितकालका लागि बन्द हुँदा नयाँ लाइसेन्स ट्रायल र नवीकरणको सबै काम ठप्प छन्। डिजिटल नेपालको रटान लगाउने सरकार एउटा सर्भर मर्मत गर्न नसकेर हजारौं नागरिकलाई निराश बनाएर फर्काइरहेको छ। सडकमा उत्रिए स्वास्थ्यकर्मी, उपचार नपाएर 3 लाख बिरामी छटपटीमा। वीरगञ्जको नारायणी अस्पतालमा चिकित्सकमाथि भएको कुटपिटको घटनाले यति बेला देशैभरिको स्वास्थ्य क्षेत्र आन्दोलित छ। आफ्नो सुरक्षाको ग्यारेन्टी नभएसम्म काममा नफर्कने अडान लाग्ने स्वास्थ्यकर्मीहरू सडकमा उत्रिएका छन्। कानुन त अत्यावश्यक सेवामा बन्द हडताल निषेध गरिएको भए पनि चिकित्सकहरूले असुरक्षित महसुस गर्दै सेवा ठप्प पार्दा देशभरका करिब 3 लाखभन्दा बढी बिरामीहरू उपचार सेवाबाट वञ्चित भएका छन्। गरिब जनता अस्पतालको गेटबाट रित्तो हात फर्किरहेका छन्, तर सरकार भने यो संवेदनशील विषयमा ठोस निकास दिनुको साटो मूकदर्शक बनेर बसिरहेको छ। प्रधानमन्त्रीको जनकपुरको त्यो भाषण र माइतीघरको यो दृश्य। निर्वाचनका ताका जनकपुरको एक सभामा वर्तमान प्रधानमन्त्री बालेन शाहले गर्जिँदै भनेका थिए, अब न्यायका लागि कोही पनि काठमाडौँ आउनु पर्दैन, काठमाडौँ त अब घुम्नका लागि मात्र आउने हो। तर आज त्यो भाषण केवल उपहासको विषय बनेको छ। यति बेला न्यायको खोजीमा देशका कुना कुनाबाट आएका मिटर ब्याज पीडित र लघुवित्त पीडितहरू माइतीघरको सडकमा आँसु पुस्दै आन्दोलन गरिरहेका छन्। माइतीघर यति बेला आन्दोलनको केन्द्र बनेको छ। 17 भन्दा बढी विभिन्न समूहहरू आफ्ना माग राखेर धरना र अनसनमा छन्। तर जनताप्रति उत्तरदायी भनिएको सरकारले उनीहरूसँग संवाद गर्न सामान्य शिष्टाचार समेत देखाएको छैन। न्याय खोज्न काठमाडौँ आउनु पर्दैन भन्ने प्रधानमन्त्री आफ्नै आँखा अगाडि सडकमा बसिरहेका पीडितहरूको अवस्था देख्न नसक्ने गरी फेसबुकमा व्यस्त हुनु विडम्बनापूर्ण भएको भन्दै फेसबुकमै आलोचना भइरहेको छ। सहकारी पीडितको गुहार, कि त मारिदेऊ कि त खोला तारिदेऊ सरकार। काठमाडौँको माइतीघर मण्डलामा यति बेला यस्तै कानुनी तथा आक्रोशित आवाजहरू गुन्जिरहेका छन्। देशका विभिन्न कुनाबाट आएका हजारौं सहकारी पीडितहरूले एउटै स्वरमा भनिरहेका छन्, ए सरकार कि त मारिदेऊ कि त खोला तारिदेऊ। सरकारले सहकारी पीडितको रकम फिर्ता गर्ने कार्यको कछुवा गतिमा प्रारम्भ गरे पनि त्यसको निष्पक्षतामाथि प्रश्न उठाउँदै सहकारी पीडितहरू पुनः आन्दोलनमा उत्रिएका छन्। माइतीघरबाट सुरु हुने सहकारी पीडितको आन्दोलन बुद्धनगर स्थित समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयमा गएर धरना बस्ने कार्य अहिले दिनचर्या जस्तै बनिरहेको छ। तर सरकारले सहकारी पीडितको आवाजलाई अझै उचित व्यवस्थापन गर्न सकिरहेको छैन।
यो सरकारले गर्न सक्दैन, चाहे कुनै सरकारले गर्न सक्दैन, किनकि यो खरबौँ खरबौँको रुपियाँको कि झोलमाल हो। कुनै पनि नेताले के गर्छ त्यो कि त्यो के भन्छ वित्तीय त्यो दलालहरू त्यो खर्च गरिहाल्छ, अरबौँ रुपियाँ खर्च गर्छ, अनि त्यस्तो कि प्रतिवेदन हाम्रो प्रतिवेदनहरू त्यो लुकाइहाल्छ।
खेतमा धान होइन आँसु रोप्दैछन् कृषक, मानो रोपेर मुरी फलाउने बेला मलको हाहाकार। असार सकिएर साउनको मध्य हुनै लाग्दा पनि नेपालका ग्रामीण भेगका खेतहरू अझै बाँझै छन्।
जहाँ रोपाई भएको छ त्यहाँ पनि धानका गाँच पहेँलेपुर हुन थालिसकेका छन्। कारण एउटै छ, मलको हाहाकार। मानो रोपेर मुरी फलाउने यो मुख्य सिजनमा नेपालका लाखौं कृषकहरू यति बेला खेतमा खुसी होइन, सरकारको लाचारी र आफ्नो नियतिमाथि आँसु रोप्न बाध्य छन्। सरकारले हरेक वर्ष कृषि प्रधान देशको नारा लगाउँछ, बजेटमा कृषिलाई प्राथमिकता दिने गफ दिन्छ, तर जब किसानलाई खेतमा पसिना बगाउने बेला मलको खाँचो पर्छ तब राज्य कोषको ढुकुटी र सरकारको योजना दुवै रित्तो देखिन्छ, जुन नियति बाले नेतृत्वको सरकारमा पनि किसानले भोग्नु परिरहेको छ। सरकारले अहिलेसम्म सहज रूपमा कृषकलाई मल दिन नसक्दा कृषकहरूले सरकारलाई खै त तिम्रो मल दिने बाचा सरकार भन्दै प्रश्न गरिरहेका छन्। शैक्षिक जगत पनि आन्दोलनको तयारीमा। विगतको सहमति कार्यान्वयन नभएको र बजेटमा शिक्षक कर्मचारीको माग सम्बोधन नभएको भन्दै असन्तुष्ट जनाउँदै आएका शिक्षकहरू आन्दोलनमा होमिने तयारी गरेका छन्। प्रस्तावित शिक्षा विधेयकका विरुद्ध शिक्षकहरूले विद्यालय बन्द गर्ने चेतावनी दिइसकेका छन्। यस्तै यता केही दिनअघि आन्दोलित शैक्षिक परामर्श व्यवसायसँग सरकारले वार्ता त गर्यो, तर व्यवसायीहरू अझै पर्ख र हेरको अवस्थामा छन्। सरकारको कार्यशैलीप्रति उनीहरू अझै पूर्ण विश्वस्त हुन सकेका छैनन्। रासोपाको साख र प्रधानमन्त्रीको फेसबुक शैली। जनताले ठूलो भरोसाका साथ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई सरकारमा पुर्याएका थिए, तर सरकारमा गएपछि पार्टी र प्रधानमन्त्रीको गति सोचे अनुरूप अघि बढ्न सकेको छैन। बरु जनगुनासो सुन्न जिल्ला पुगेका कतिपय सांसदहरूले उल्टै जनतालाई हप्की दप्की गर्ने र अहमकार प्रदर्शन गर्ने गरेका भिडियोहरू सार्वजनिक भइरहेका छन्।
कसले भन्यो? प्रमाण छ? हाल्छु बिना जाग्छु अहिले समाधान ठाउँ हुन्छ। कसले भन्यो? कसले भन्यो? यस्ता यस्ता मान्छेलाई त तपाईँले सदस्यमा राख्नु भएको, अनाधिकृत बोल्न मिल्छ? कसले फोन गर्यो? प्रमाण छ तपाईँसँग? प्रमाण छ?
म पस्याउँ, म ओखलढुङ्गामा सिडिओलाई उ गर्छु, तपाईँले म आउँदैछु भने निस्किनुपर्छ।
तपाईँले मैले एकचोटि झन् सर बाहिर आउनु भन्दै मैले रिक्वेस्ट गरिसकेँ। तपाईँले आफैले हाम्रो सदस्य हुनुहुन्छ यार।
तपाईँ कर्मचारी हो, म रिटायर्ड विशिष्ट श्रेणी कर्मचारी हुँ। म मान्य नभए पनि तपाईँले रेस्पेक्टको लागि भोलि तपाईँ रिटायर हुनुहुन्न। तपाईँले त्यसरी गर्ने, एउटा जिल्लाको एउटा मान्य आउँदाखेरि भित्र हेडमास्टर चुप्पो लगाएर बस्ने, तपाईँले जे गर्दा पनि हुन्छ। त्यस्तो कुरा नगर्नुहोस्, नगर्नुहोस्। म जान्दछु, म 29 वर्ष काम गरेको मान्छे हुँ यो नेपाल सरकारको। मसँग काम गर्नेहरू त अहिले भर्खर सचिव हुँदैछन्, म विशेष श्रेणी हुँदा सहसचिव थिएँ तिनीहरू त। त्यस्तो तपाईँ विचारले आबद्ध हुनुहुन्छ, तपाईँ निष्पक्ष हुनुहुन्छ है। हाम्रो पार्टी निष्पक्ष मान्छे खोज्छ। तपाईँहरूको विद्यालयमा हरेक विद्यालयमा कहाँ के छ हामी पनि खोज्दैछौँ, हेर्दैछौँ, हिँड्दैछौँ, कहाँ राम्रो गर्नुपर्ने कहाँ नराम्रो गर्दैछौँ। तपाईँले म पुलिस फोर्सको विशिष्ट श्रेणीको मान्छे हुँ, आइजी भएर झन्डै झन्डै चला मान्छे हुँ, अन्याय परेर राजनीतिमा मान्छे हुँ। मलाई थाहा छ देश कसरी चलाएको छ, मान्छेले कसरी विचार बोक्छ भन्ने।
अब चाहिँ अधिकृत भनेको चाहिँ कर्मचारी हुन्, कर्मचारी सुध्रिन सक्छन्। अब मेयरै सरुवा गर्नुपर्छ चाहिँ। अब मेयर सरुवा गर्ने तयारी गर्नुहोस् चाहिँ भनेको छु। अब तपाईँको विषय मैले बुझेँ। अब म त्यहाँ आएकै बेला।
त्यो हाम्रो पार्टीको यो समस्या होइन, यो चाहिँ निर्वाचन आयोग जसले परिचालन गर्नुहुन्छ उहाँहरूको समस्या हो कि उहाँहरूले त वर्षौँदेखिबाट काङ्ग्रेसको पनि अधिवेशन महाधिवेशन गर्नुभएको छ, एमालेको महाधिवेशन गर्नुभएको छ, होइन, माओवादीको महाधिवेशन गर्नुभएको छ। त्यत्रो गरेर आउँदा पनि हेर्नु न यस्तो खालको त्रुटि चाहिँ देख्दा चाहिँ।
संसद र जनताप्रति उत्तरदायी हुनुपर्ने प्रधानमन्त्री यति बेला केवल फेसबुक स्टेटस र सामाजिक सञ्जालको लोकप्रियतामा मात्रै रमाइरहेको भन्ने जनस्तरमा व्यापक आलोचना भइरहेको छ। स्टेटमा रमाउने तर भुइँ मान्छेको समस्या समाधानमा सिन्को नमात्ने सरकारको कार्यशैलीले नयाँ जोगीले धेरै खरानी गर्छ भन्ने उखानलाई चरितार्थ गरिदिएको छ, जसका कारण सरकार प्रश्नै प्रश्नको घेरामा उभिरहेको छ। लोकप्रियताको भोकले सुरु गरेका कार्ययोजनाहरू कार्यान्वयनको अभावमा कुरूप देखिन थालेका छन्। जनताले भाषण र फेसबुकको लाइक होइन, हातमा पासपोर्ट, गोजीमा लाइसेन्स, अस्पतालमा डाक्टर र खेतमा मल खोजिरहेका छन्। यदि सरकारले समयमै आफ्नो फेसबुके मोह त्यागेर धरातलीय समस्या समाधानमा ध्यान दिएन भने अहिले माइती घरमा देखिएको आक्रोशले कुनै पनि बेला सरकारको जग नै हलाइदिन सक्छ। जसतर्फ जनताले 2/3 नजिकको बहुमत दिएर सरकारको नेतृत्व गर्न पठाएको रासोपा सरकारको बेलैमा नजर पुग्न आवश्यक छ। हो, आज हामीले दुईवटा पाटा देखायौँ, एउटा सत्तामा पुगेपछि बदलिने रगतको परिभाषा र अर्को सत्ताको नसामा बिर्सिएका ती बाचाहरू। हिजो सडकमा हुँदा एउटा नागरिकको मृत्युमा प्रधानमन्त्रीलाई आतङ्ककारी देख्ने बालेन शाह आज आफै प्रधानमन्त्री हुँदा आफ्नै सुरक्षाकर्मीको गोलीले निहत्या युवा ढल्दा अनुसन्धान हुँदैछ भन्ने ओठे जवाब दिएर पन्छिन खोज्दैछन्। के पदले मान्छेको संवेदना यसरी नै मार्ने रहेछ? सुनसरीको त्यो रगताम्मे चप्पल र जेन्जी आन्दोलनको त्यो रगताम्मे जुत्ता, दुवैमा बगेको रगत एउटै नेपालीको थियो। तर विडम्बना, हिजो त्यो रगत क्रान्ति थियो, आज त्यही रगत अनुसन्धानको विषय मात्रै बनेको छ। सरकारका गृहमन्त्री सुदन गुरुङ, जो नागरिक जोगाउने कसम खाएका थिए, आज आफ्नै प्रशासन नेतृत्वविहीन हुँदा र नागरिकमाथि गोली बर्सिँदा फेसबुकको वाल पछाडि लुकेर बस्नु परेको छ। तर प्रश्न केवल एउटा गोली वा एउटा घटनाको मात्र होइन, प्रश्न त त्यो समग्र प्रणाली र भरोसाको हो जुन यो देशका भुइँ मान्छेले यो नयाँ शक्तिमाथि गरेका थिए। प्रधानमन्त्रीज्यू, माइतीघरको सडकमा सहकारी पीडितहरू कि त मारिदेऊ कि त खोला तारिदेऊ भन्दै रुँदै गर्दा तपाईँको 100 दिने कार्ययोजनाको एउटा बुँदाले पनि उनीहरूको आँसु पुस्न सकेको छैन। घर घरमा पासपोर्ट र लाइसेन्स पुर्याउने सपना बाँड्नुभयो, तर आज नागरिक राजधानी विभागको लाइनमा बेहोस भइरहेका छन्। खेतमा मल छैन, अस्पतालमा डाक्टर छैनन् र सडकमा न्याय छैन। यदि स्टन्ट र फेसबुक लाइकमा रमाउँदा रमाउँदै तपाईँले त्यो धरातल बिर्सिनुभयो जहाँबाट तपाईँ यहाँसम्म पुग्नु भएको थियो। याद राख्नुहोस्, फेसबुकका भर्चुअल तालीले सरकार जोगिने भए अघिल्ला सरकारहरू पनि ढल्ने थिएनन्। यदि समयमै यो फेसबुके मोह त्यागेर माइती घरको पीडा, सुनसरीको चित्कार र किसानको रित्तो हाततर्फ तपाईँको नजर पुगेन भने यो जनाक्रोशले कुनै पनि बेला सिंहदरबारको जग हल्लाइदिनेछ। किनकि समाधान फेसबुकको स्ट्याटसमा होइन, जनताको घरदैलो र उनीहरूको समस्याको समाधानमा हुन्छ। हवस् त, आजका लागि कार्यक्रम खबर अन्वेषण यति नै। यदि तपाईँ कुनै समस्यामा पर्नुभएको छ वा तपाईँसँग कुनै सूचना छन् भने निसङ्कोच स्क्रिनमा देखाइएको सम्पर्क नम्बरमा पठाउनुहोला। सामाजिक उत्तरदायित्वसहितको निष्पक्ष पत्रकारितामा हामी निरन्तर केन्द्रित रहनेछौँ। आजलाई हामी सबै बिदा भयौँ। नमस्कार।